Hello everyone, welcome back to my YouTube channel. सबैजनालाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु। अनि आजबाट विक्रम सम्वत 2082 साल लागिसकेको छ र 2082 सालको पहिलो दिन। अनि सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि सदा चाहिँ हामी यो वर्ष पनि नयाँ वर्ष मनाउनको लागि, सेलिब्रेट गर्नको लागि सुनवर्सी मेलातिर जाँदैछौँ। लास्ट इयर पनि हामी सुनवर्सी मेला नै घुम्न गएको थियौँ, यो वर्ष पनि फेरि त्यस्तै जुर्यो। खासमा चाहिँ नयाँ वर्षमा सबैजनालाई ब्लास्ट गर्न मन लाग्छ नि त होइन, घुम्न मन लाग्छ, केही नयाँ गरौँ, पहिलो दिन फर्स्ट डे केही राम्रो गऱ्यो भने सधैँ वर्षभरि त्यस्तै गर्न पाइन्छ अरे। त्यही भएर हामी पनि नयाँ वर्ष मनाउनको लागि, नयाँ वर्षमा रमाइलो गर्नको लागि सुनवर्सी मेला जाँदैछौँ। खासमा चाहिँ सुनवर्सी मेला भनेर घुम्न जान चाहिँ लागेको होइन, मलाई चाहिँ मजा लाग्छ कि सुनवर्सी मेलासम्मको जुन लामो यो बाटो छ नि, त्यहाँ यहाँदेखि त्यहाँसम्म पुग्न धेरै टाइम लाग्छ अनि लामो बाटो ट्राभल गर्न मन लाग्छ। त्यही भएर चाहिँ हामी लङ ड्राइभको लागि भए पनि सुनवर्सी मेला चाहिँ घुम्न जान लागेको। अनि भाकल साकल केही पनि छैन खासमा, भाकल हुन्छ कि सुनवर्सी मेलामा चाहिँ मान्छेहरू भाकल गर्छन् होइन। त्यहाँ एउटा पोखरी छ अनि त्यहाँनिर चाहिँ मान्छेहरू अब मन्दिर पनि छ। अनि के विश्वास छ भन्दाखेरि जनविश्वास, त्यहाँनिर चाहिँ भाकल गऱ्यो भने चाहिँ पुग्छ। अनि त्यही भाकल पुग्यो भने चाहिँ फेरि दर्शन गर्न अर्कोचोटि जाने चलन रहेछ होइन। अनि हाम्रो चाहिँ खासमा केही पनि भाकल छैन, भाकलै छैन। अस्तिको वर्ष पनि हामी त्यत्तिकै घुम्न गएको थियौँ अनि यो वर्ष पनि जुर्यो जे होस् जानको लागि। मेरो बहिनी लास्ट इयर पनि यही बहिनीसँग म गएको थिएँ, यो वर्ष पनि जुर्यो। उसको पनि अब सायद लास्ट यो नै होला, अब उसको टिकट फिक्स भइसकेको छ बाहिर जाने भनेर। त्यही भएर उसँग अस्तिको वर्ष पनि जुरेको थियो, यो वर्ष पनि जुर्यो। रमाइलो भइरहेछ वा रमाइलो फिल भइरहेछ। अनि अब हामी जान लागेको यो सेल्फी रोड हो। सेल्फी रोडमा लास्ट इयरको जस्तै यसपालि पनि खाली छ। अब हामी जान लागेको, फोटोसोटो खिच्यो। अनि मेरो बहिनी यहाँ टिकटक बनाउँदैछ, अब उसले टिकटक बनाइसक्छ अनि हामी सुनवर्सी मेलातिर लाग्छौँ। मलाई खासमा चाहिँ जान किन मन लाग्छ भने सुनवर्सी मेला पछाडि बस्न पाइन्छ नि त। फेरि योचोटि पनि बहिनीले नै कुदाएर लाँदैछ, कहिले ब्याक पुग्छु। मलाई चाहिँ पछाडि बस्न मनपर्छ के, पछाडि बसेर ट्राभल गर्न मनपर्छ। अनि यो बहिनीले यहाँ मात्र कुदाउने हो कि, त्यही भएर चाहिँ अब बहिनी कुदाउँछ, म बस्छु। ल let's go. बाटो कति राम्रो कति राम्रो, मान्छेहरू तर घुम्नै आउँदैन हिजो आज यहाँनिर। पहिला यसकै लागि मरिहत्ते गर्थे, क्लिकै भएको थिएन है क्या। ठिकै छ। सुनवर्सी मेला जाने भन्ने बित्तिकै मलाई हिजो यो बाटोको सम्झना आयो। मलाई रमाइलो फिल भएको थियो कि लास्ट इयर यो बाटो ट्राभल गर्दाखेरि। अनि मेरो बहिनीले गाडी कुदाइरहेको छ, स्कुटी कुदाइरहेको छ, म बसिरहेको छु। मलाई मजा लाग्छ गाडी मजा लाग्छ। यहाँ फेरि रोड पनि फ्री छ, त्यही भएर जोस मजा आइरहेछ। घामले अलिअलि पोलिरहेछ, हावा सिरिरी चलिरहेछ। हामी जाँदैछौँ अनि अहिले हामी बिच बाटोमा हो।
अभियानका साथ
फाइनली हामी सुनवर्सी मेला आइपुगिसकेका छौँ।
मेला भर्न आउनुभएका दाजुभाइ दिदीबहिनी आमा गरौँ, पुण्य कमाऊ, हजुर
रमाइलो मान्छेहरू सुनवर्सी मेला खास यसकै लागि आउँछन् कि।
भन्ने अभियानका साथ आज हजुरहरूको अगाडि हामी उपस्थित भएका छौँ।
यहाँ चाहिँ पोखरी छ,
दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णमा 2082 सालको हार्दिक मङ्गलमय शुभकामना।
यो पोखरीको वरिपरि छेउछेउमा यस्तो फुलघोडा देख्न पाइन्छ। अनि यहाँ के विश्वास छ भन्दाखेरि यो फुलघोडा चाहिँ जो जसले गत वर्ष होइन यहाँनिर भाकल गरेर जानुभएको थियो, उहाँहरूको भाकल पुरा भइसकेपछि चाहिँ यो वर्ष चाहिँ यहाँनिर आएर फुलघोडा चाहिँ यो पोखरीको छेउमा गाडिदिने चलन रहेछ।
तिमसिना 25 समिति 6बाट शान्ति चोकबाट
अझ कति धेरै छन्। मैले सोधेको थिएँ कि एकजना बहिनीलाई त्यो फुलघोडा चाहिँ किन मान्छेहरूले त्यसरी गाड्छन् पोखरीको छेउमा भन्दाखेरि भाकल यहाँनिर भाकल गरेपछि चाहिँ भाकल पुरा भएपछि यस्तो गाड्ने चलन छ अरे।
र कमाइ छ उहाँले पनि
यहाँ नजिकबाट चाहिँ खिच्नु पर्यो।
कति धेरै गाडीको छ यहाँ। यस्तो फुललाई फुल घोडा। लास्ट इयर चाहिँ मैले पनि यो फुल घोडा किनेर यहाँनिर गाडिदिएको थिएँ। मलाई थाहा थिएन के को लागि किन गर्छ भनेर, नथाहा पाइकन। तर यो चाहिँ खासमा भाकल पुरा भएपछि चाहिँ यस्तो गाड्ने चलन रहेछ यो पोखरी वरिपरि। अनि यो पोखरीमा चाहिँ पहिला पहिला है, यो पोखरीमा चाहिँ थालबटुकहरू निस्किन्थ्यो अरे कि मान्छेहरूलाई। एउटा मन्दिर पनि छ यहाँ, पूजा गरेर चाहिँ अनि फुल घोडालाई पोखरीमा चढाइने रहेछ। यहाँको विशेषता भनेकै यो फुलघोडा कति धेरै देख्न पाइन्छ, वर्षमा एकचोटि मात्रै देख्न पाइन्छ, त्यही पनि सुनवर्सी मेलामा। कति धेरै मान्छे चाहिँ फेरि मान्छे त यति धेरै छ नि, यति धेरै मान्छेको चाप जहाँ गए पनि आज हुन्छ, सबैतिर यस्तै होला। तर प्रत्येक वर्ष यहाँ चाहिँ यत्तिकै भिड हो। अस्तिको वर्ष पनि यस्तै भिड थियो। जाउँ, मान्छेको टाउको टाउको मात्रै देखिन्छ, हुनु चाहिँ केही पनि छैन। यो वरिपरि पोखरीको वरिपरि घुम्ने मात्रै कति धेरै मान्छे आएको, फेरि लास्ट इयरभन्दा यसपालि झन् बढी छ जस्तो छ। यहाँ गोबर शीतल भयो नि लामा कहाँ गयो फेरि? कलर हो। कति धेरै डल, कस्तो राम्रो राम्रो, तर कस्तो राम्रो यस्तो मेलामा पनि यति राम्रो राम्रो डलहरू ल्याएको रहेछ। यसो नलाई चाहिँ टङ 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 दिमाग खराब गर्छ फेरि बजाएर बजाउने त्यो। मेलामा यति धेरै गर्मी छ नि, अनि त्यस्तै फेरि भिडले गर्दाखेरि, मान्छेको चापले गर्दाखेरि झनै टाउको दुख्यो। अब हामी लाग्यो घरतिर, घरतिर होइन अझै घुम्ने प्लान छ आज एकैचोटि बेलुका घर जाने। आज मजाले न्यु इयर मनाउनु पर्ने छ। अब यसपछि खाजा खाएर सिमसारतिर जानुपर्छ होला, सिमसारतिर जाने भन्ने प्लान छ, हेरौँ। हाम्रो यहाँ गाडी पार्किङ गरेको ठाउँ आइपुग्यो, जहाँ पनि मान्छे कति धेरै है, जहाँ पनि पुगेको हुन्छ कि। अहिले चाहिँ हामी पथरी आइपुगिसकेका छौँ। अनि यो पथरीको बाटो, अनि अब एकछिन यहाँनिर खाजा खाने, अनि खाजा खाइसकेपछि फेरि सिमसार जाने प्लान छ। टपरी लैज है, पहिला यता थियो, यतै होइन सिनेमा हल, हामी फिल्म हेर्न आउँथ्यौँ होइन यहाँनिर। कुन थियो अगाडिको? ए त्यो उयो छ नि, अँ। पहिला यहाँ हामी यो सिनेमा हल हो कि पहिलाको, अनि हामी यहाँ मुभी हेर्न आउँथ्यौँ, फिल्म हेर्न। अहिले यस्तो भएको छ, बन्द छ फिल्म हल, अहिले चल्दैन पनि, त्यही भएर ट्राफिक चेक भयो भने फेरि फसेस। नयाँ वर्षमा राम्रो एक्सपिरियन्स हुन्छ है। मान्छेहरू कहाँबाट निकाल्छ जस्तो अगाडि रोको, अब यहाँ साइड लगाइ तेरो बाजेहरू फेरि ती छ। त्यहाँ पनि आउँथ्यो हौ। नत्र होस् यहीँ बस्नु म त कस्तो राम्रो रहेछ भिडियो चाहिँ लाइटले गर्दाखेरि।
यहाँ बसेर अस्ति पनि भिडियो बनाएको थिएँ नि त मैले, मलाई थाहा छ कि राम्रो आउँछ भनेर।
भित्र चिलाइरहेको छ मेरो, कहाँ हिँड्नुपर्छ दरो अब।
आफा तेरो यो हुन्छ जस्तो लाग्यो मलाई तेरो राशिफल हेर्दाखेरि। अघि राशिफल हेरिदिएको होइन त मैले तेरो वैशाखभरिको राशिफल हेरेको छौँ अघि हामीले मेलामा। मैले त्यो वैशाखभरिको लागि हो क्या त्यो।
वैशाखभरिको
मैले त राति नै वर्षभरिकै हेरेको छु क्या। तेरो वैशाखभरिको होइन, मैले चाहिँ वर्षभरिकै हेरेको छु कस्तो हुन्छ भनेर। मलाई रमाइलो लाग्छ राशिफल पढ्न। यसको भिडियो अस्तिदेखि बनाउनु मन लागिरहेको थियो, पिच गरेको। कुकुर लिएर आउँदैछ फेरि पनि। फाइनल्ली हाम्रो यो टोलको सबैभन्दा पुरानो बाटो पनि पिच भइसकेको छ। अनि मलाई यस्तो यो पिच गरेको देखेर कस्तो रमाइलो फिल हुन्छ कि। अब फेरि हाम्रो सिमसार जाने प्लान क्यान्सल भयो किनकि गर्मीले गर्दा, अनि एक चक्कर चाहिँ भट्टा पुगेर आउने भनेर
बिउको पापा कता? हिँडा गरी भट्टा।
लाग्यो। अब भट्टातिर शीतल हावा खाएर आउने जाने बेला हुँदैछ, त्यही भएर चाहिँ फेरि आएर नेपाल आएपछि पोखरा जाने भन्ने कुरा गर्दैछ।
पोइन्ट त मेरो अलिकति समस्या गडबड छ,
के त्यो समस्या तेरो?
त्यस्तै त्यस्तै छ नि त। योपालि चाहिँ फाइनल हो।
कहिले आउँछस्? म कहाँ पुग्छु होला? खालि मलाई त्यस्तै लाग्छ।
जागो दियो अन्तिममा
हुनु चाहिँ कहीँ पुगिरहेको छैन कि मान्छेहरू कहाँ कहाँ पुगेर आइसक्यो, आफू जहाँको त्यही छ। अनि जहिले कोही कसै छोडेर गयो भने चाहिँ ला ला अब भेट हुन्छ कि हुँदैन होला भनेर त्यस्तो आउँछ कि मनमा।
पोखरामा कि, ए पोखरामा कि हिँड्दै तपाईँलाई रुम चाहिने हो भन्छ अरे दादालाई। कहाँ हो तपाईँको नसोध्दा पूर्वको भन्नु नि, म पनि पूर्वको भन्छु। मान्छे त्यस्तो हुन्छन् अरे,
टुरिज्म एरिया भएर होला नि त। त्यहाँ त खाना त्यो ए मनोकामनामा होइन, खोइ नि के यस्तो हालेको घिउ हालेको कहाँ भन्छ त्यो?
चिन्दो छ नि यिनीहरू अब। होइन हौ, त्यो त उहाँ हौ। पाल्पा
बेबी यहाँ क्यामेरामा यहाँ टु गर त, यहाँनिर हाम्रो भिडियो भइरहेको छ, टु गर न यहाँ हेरेर। पाल्पा होइन, मलाई पाल्पा त्यस्तै भन्छ कि।
गुन्द्रुकको जिउ खै के
अँ छानेको खै झैँ पारेको के, आउनुहोस् आउनुहोस् खानुहोस् खानुहोस् तातो तातो।
कस्तो तैँले दिदी बोल्नु नि है, मजाले भएको क्या।
भट्टाबाट गयो कि क्या यो भट्टा कमी। नयाँ वर्षमा भट्टा घुम्न आइयो।
हो
डेली प्रायः घुम्छौँ घुम्नु चाहिँ।
यो भनेको हाम्रो उ हो नि त।
आज सिमसार जाने भनेको फेरि सिमसार जान क्यान्सल भएर अनि भट्टा घुम्नु।
कस्तो भिड थियो अरे।
आज जहाँ पनि भिड हुन्छ, तर सिमसार त स्पेसली जहिले होइन, जेमा पनि हुन्छ क्या, जेमा पनि भिड हुन्छ हौ मान्छेहरू कति धेरै।
तर मलाई थाहा छ यो पालि नि अस्ति कन्याम जाँदा होइन, आज घुम्नु भयो नि, त्यसो टाउको दुखेन मलाई। न मलाई जहिले बेलुका टाउको दुख्थ्यो, दबाई खानु पर्थ्यो कि दुईचोटि भएछ मलाई
घामले यो हुन्छ नि त, टाउको दुख्छ कि डिहाइड्रेसन भएर।
त्यो भएर पनि होला नि।
आज त म एकदमै त्यो हुन्छ नि आफूलाई केयर गर्नुपर्छ, नत्र मेरो पनि दुख्छ क्या, केयर गर्नुपर्छ घाममा हिँड्दा चाहिँ।
त्यो त चस्मा बोकेर
पानी पिउनु पर्यो, चस्मा पनि चाहियो। धेरै घाममा हेऱ्यो भने पनि चस्मा लाउने मान्छेहरूले चाहिँ त्यो खालि हुन्छ नि, चस्मा नलाइकन धेरै घाममा हेऱ्यो भने टाउको दुख्छ के।
अन्त भाउजूलाई बहिनी तपाईँको चस्मा कति धेरै पावर छ हौ भन्नुभएको थियो भाउजूलाई, झन्डै लड्यो अरे।
मेरो झन् भाउजूको आँखै फुट्छ, मेरो हेर्नु त आँखै फुट्छ झन्।
मेरो अन्त तेरो कडा हो।
कति धेरै कडा छ मेरो झन्।
आयो भाउजू झन्डै लड्यो चस्माको पावर परको अब ओह्रालो नि झन्।
ल सबैजनालाई फेरि नयाँ वर्ष विक्रम सम्वत 2082 सालको धेरै धेरै शुभकामना। अनि नयाँ वर्षले सबैको जिन्दगीमा नयाँ नयाँ उमङ्ग ल्याओस्, सकारात्मक सोचहरू ल्याओस्, उन्नति प्रगति गर्नुहोला। अनि विगतलाई हेरेर 2081 साललाई चाहिँ लेसन एउटा पाठको रूपमा लिएर 82 सालमा चाहिँ जति पनि गल्तीहरू छ त्यसलाई सुधार्नु होला। म पनि त्यस्तै सोच्छु क्या, मेरो विचार त्यस्तै हुन्छ क्या, जे जे गल्ती भएको छन् त्यो गल्तीहरूलाई चाहिँ सुधार्ने मौका 82 साल। अनि अझै नयाँ नयाँ राम्रो काम गर्छु भन्ने आशा छ।
20 लाख
के को लाउँछ हौ खोलामा। ल सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना दिँदै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye, see you soon, चाँडै भेट हुनेछ। बाई गर सेनेम, यता हेर, बाई गर यता, बाई बाई। ओके।